बिराला चित्र बनाउनु भनेको थिएँ।
बनाछ मिस।
वाइ केटी, के गरे यो?
हजुर।
बिराला चित्र बनाएर लियो भने त आफ्नै बाउको चित्र बनाएर लिएर मरेछ।
अब हाम्रै आमाको अगाडि हाम्रा बा पनि बिरालो जस्तै त हो नि मिस। जे भने नि मान्छन्, मान्छन्, तर एउटा कुरा चाहिँ मानेनन् हाम्रा बाले।
जे भने नि मान्छन्, के चाहिँ मानेनन्?
चुरोट नखाउ न बुढा भनेर कति भनिन् आमाले, मान्दै मानेनन् बाले त।
अनि तैँले चुरोट खानु हुँदैन, बा क्यान्सर हुन्छ भनेर सम्झाउनु पर्दैन त?
सम्झाउने मात्र हो र मिस। एक दिन मैले मेरा बालाई थर्काएँ, बा तिमीलाई यो चुरोट ठुलो कि आमा ठुलो?
के भनेर थर्काइस्? अनि बाउले के भने त?
बाउले त तेरी आमा भन्दा चुरोटै ठुलो भन्थे।
लौ न कसरी रे?
तेरी आमा चुरोट भए साठी साठी तान्न मिल्छ, तेरी आमा साट्न मिल्छ भने बाले।
हे भगवान! अनि ओइ, त अहिलेसम्म 8 कक्षा किन?
हजुर हेर्नु न मिस, एउटा यही रत्ननगरको बलड्याङ्ग्रासँग लभ परेको, मुर्दो रत्ननगर महोत्सवतिर मात्रै दौड्या दौड्या गर्छ, पढ्दै पढ्दैन। अब त्यसलाई छोडेर के 9मा जानु भनेर 8 बस्या।
पढेर खान्न यसले।
खाएर पढ्छु नि मिस।
तँ त यो धरतीमा किन आइस् नि?
छ्या मिस पनि बाबा र आमाको लभ परेर आएको नि।
हत्तेरीको, यत्रै बुढी भइसके भर्खर 8 कक्षा पढ्छ। ल
बुढी त भएको छैन मिस, बुढोसँग बेगरिसी मात्रै बुढी हुने हो।
तैँले मसँग जिस्केको ठट्टा गरेको? तँलाई त मैले जानेको थिएँ क्या, म तेरो आमा हुन पर्थ्यो अनि थाहा पाउँथिस् कसरी चलाउँथेँ मैले भनेर।
साँच्चै मिस?
हो नि, म तेरो आमा भइदिए भए अनि चाल पाउँथिस् तैँले।
हाम्रा बाउसँग कुरा चलाइदिउँ त मिस? म त लभ पार्दिनँ, खप्पिस छु नि फेरि।
बढी गर्छस् मिस, मिसलाई जे पाइदियो भने हेपे तैँले। पक अहिले भर्खर हेड सरलाई फोन गरेर बोलाइदिन्छु अनि चाल पाउलिस्।
बोलाउनुहोस् छु मतलब।
होइन, तँलाई हेड सरदेखि डर लाग्दैन?
नेपालको नेटवर्क भने टाइममा लाग्ने भए पो डराउनु। तपाईँले हेड सरले फोन गरेर बोलाउन्जेल म कहाँ पुगिसक्छु?
खुब खुब हेर केटी, त जहाँ पुगे पनि म त पत्ता लगाएरै छोड्छु। मैले सकिनँ भने पुलिसलाई भनेर भए पनि पत्ता लगाउँछु, बुझिस्?
नाप्यो त्यो पुलिसले। एक वर्ष अगाडि बलात्कार भएर हत्या गरेकी निर्मला पन्तको अपराधी आजको दिनसम्म पत्ता लगाउन सकेका छैन पुलिसले। दिन दहाडे बलात्कार हुँदा हत्या हुँदा त एउटा अपराधी पत्ता लगाउन सकेका छैन। त्यही पनि यो हाम्रो नेपालका पुलिस पनि बडा गजबका के, सहमतिमा च्याप्प चुप्प गरेर होटलतिर छिरेका जोडीलाई चाहिँ च्याप्प च्याप्प समातो रहेछ, बलात्कारीलाई चाहिँ छोडिदिने रहेछ भने।
जो जो होटल छिरा छ नि उनीहरूले ताली पड्काए हेर न त्यहाँ।
ए मिस, एउटा कुरा सोधौँ, तपाईँको बाउको नाम के?
के के मेरो बाउको नाम तँलाई किन चाहियो नि?
जानिराखौँ न रङ्ग न ढङ्गको मिसको बाउको नाम के रहेछ भनेर।
अझ जान्ने हुन्छ, बढी बोल्छ। मेरो बाउको नाम गोरु।
हजुर गोरु।
गोरुले हान्नै आउला तर तर्सिन्छ। गोरु भने गोपाल रुपाखेती हो क्या, छोटकरीमा पो गोरु त।
अनि आमाको नाम नि?
आमाको नाम नि गोरु।
है
ए नतर्सिन, गोरु भने गोमा रुपाखेती हो नि त।
ए मेरो बाउको नाम त मिस्टर राघव,
तेरो बाउको नाम के रे? के रे? रागो।
राम गोपाली भने के?
अनि आमाको नाम नि
बाउ राघव भएपछि आमा के हो भनिदिनुहोस् त। यस, मिसेस भैँसी।
रागो र भैँसी भएर पाडी ल्याएर छ।
ए मिस, मेरो एउटा हातमा बुद्धि छ, अर्को हातमा पैसा छ, ल भन्नु तपाईँ कुन छान्ने?
बुद्धि छान्ने नि होइन?
ठिकै हो, मान्छेले आफूसँग जे छैन त्यही छान्ने त हो नि होइन?
जान्ने हुन्छ तैँले मिसलाई हेपेको। ल त 1 देखि 10 सम्म खर्र भन्,
1 2 3 4 5 7 8 9 10।
फेरि भन् त।
1 2 3 4 5 7 8 9 10।
ओइ छ खोइ,
हजुर हे आमा, छ त मर्यो नि मिस।
के भन्छ यो?
आज बिहान रेडियोमा समाचारमा दुर्घटना परेर 6 को मृत्यु भनेको थियो।
हे भगवान। ल त्यसो भए 2 दुना 4, 4 दुना 8, 8 दुना 16, 16 दुना 32, 32 दुना 64, 64 दुना कति होला भन्?
हजुर कस्तो बाटो मिस देख्नुभयो? अगाडिको छोटो छोटो सजिलो चाहिँ आफू भनेर पछाडिको गाह्रो गाह्रो चाहिँ मलाई भनेर आउँदैन।
हेर केटी, तेरो उमेर त हामी त कति पढ्थ्यौँ।
तपाईँलाई जान्ने मिसले पढाउनु त होला नि त।
तैँले मलाई हेपेको, तैँले मलाई हेपे हो?
होइन होइन।
यता सुन, सुन न, तँलाई आविष्कार भने थाहा छ?
हजुर हजुर आविष्कार भने थाहा छ मात्रै होइन मिस, यो ठ्यास कुमारी उर्फ निरु खड्का निर्मली दत्त पण्डितलाई बकाइदाका साथ आविष्कार गरेको छु मिस।
तैँले आविष्कार गर्यो?
हजुर मिस, हजुर मिस।
के आविष्कार गरिस् केटी?
छ नि मिस, बिचमा एउटा पर्खाल छ है मिस, पर्खालको यो कुनाबाट हेर्दा त्यो कुनामा देखिने चिज बनाएको छु मिस।
अँ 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 हो र?
हो मिस।
त्यस्तो तैँले के बनाइस्?
प्वाल।
के किन बनाइ भने?
लेखा हो।
हेर न त्यहाँ टेकेर बनायो होला भने त पुवाल भनेर सानिदिन्छ। मान्छे देश बनाउँछ नि, उसले पुवाल बनाइछ।
अब बनाउनेले त चन्द्रमामा घरै बनाए नि मिस। हाम्रा भएका देशका नेताहरूले पो अब देशलाई पुवाल होइन पुवाल भ्वाङ भ्वाङ ठ्वाङ सबै बनाए।
त्यो जान्ने हुन्छ। अनि सुन्न केटी।
हजुर।
तँलाई मैले दिनकै एक एउटा राम्रो काम गर्नु है भनेको थिएँ, आज गरिस् त?
हजुर। गरे मिस।
के गरिस्?
म र मेरो 5जना साथीहरू मिलेर एउटी बुढी आमालाई बाटो कटाइदियौँ मिस।
हो र?
हो miss.
Good, very good. अनि एकजना बुढी आमालाई बाटो कटाउनलाई पाँचजना चाहिँ किन त?
बुढी आमाको पारी जानुपर्ने काम नै रहेनछ, घोक्रे ठ्याक लाउन त 5जना चाहियो नि मिस।
हे भगवान्, यसको बुद्धिसँग त नसक्ने भएँ मैले। ओइ, सुन एउटा क्वेसन यहाँ तँलाई।
हजुर। हजुर।
तँलाई भीमसेन थापा भनेर थाहा छ?
भीमसेन थापा?
अँ।
फेसबुकमा त्यसको फ्रेन्ड रिक्वेस्ट त आएको छैन।
हात्तेरी भीमसेन थापा के भीमसेन थापा?
टिकटक पनि आएको छैन। थाहा भएन मिस।
थाहा छैन होइन त?
थाहा छैन।
कहिले कहिले कक्षा बसेर पढाइमा ध्यान दिए अनि थाहा पाउँछेस्।
मिस, तपाईँलाई रितु कँडेल भनेर थाहा छ?
के? नितु कँडेल थाहा छैन मलाई।
रितु थाहा छैन?
थाहा छैन, थाहा छैन।
कहिलेकाहीँ आफ्नो बोयफ्रेन्डलाई पनि बढी ध्यान दिनुहोस् के मिस, तपाईँको बोयफ्रेन्डको नयाँ गर्लफ्रेन्ड हो त्यो।
अच्छा, जान्ने हुन्छ, मिसलाई सिकाउँदिनँ चाहिँ। यता सुन्न केटी।
हजुर।
है, एउटा प्रश्न के तँलाई?
हजुर।
म राम्री छु कुन काल हो भन् त?
भूतकाल।
होइन के, म राम्री छु कुन काल हो?
भूतकाल।
ओइ, म राम्री छु त वर्तमान काल हो, कसरी भूतकाल हुन्छ?
अब ऊ त्यो बुढी आमाले भन्नुभयो भने चाहिँ वर्तमान काल हुन्थ्यो, तपाईँले भने चाहिँ भूतकाल हो मिस। कहिलेकाहीँ त यसो ऐना पनि हेर्नु न हौ मिस।
तैँले मलाई साँच्ची हेपेको न्यु खोजे हो तैँले मलाई?
होइन।
त्यसो भए यहाँ सुन।
हजुर।
मरुभूमिमा पाइने एउटा जनावर भन्।
मरुभूमिमा?
अँ।
ए टोपी लाउने बाजे भनिदिनु त के हो?
छिटो भन्, छिटो छिटो।
ए, एकछिन। आयो आयो आयो।
भन् भन् भन्।
हात्ती।
अहिले दिन्छु लात्ती।
बाकसमै चाहिँ नहाने भए हुन्थ्यो।
ओइ, छाडा बोले हो तैँले?
बोल्न त सिधै बोले हो, हाँस्नेले के बुझेर हाँस्यो मलाई के थाहा।
मरुभूमिमा पाइने एउटा जनावर भन् भन्छु, हात्ती भन्छ। मरुभूमिमा